पानी परेर बिजोक छ है बिजोक। ल हेर्नुहोस् है, झरी भनेको चाहिँ कत्रो पऱ्यो होला यत्रो भलबाढी आउँदाखेरि होइन। बाटोतिर यत्रो ठुलो कुदिरहेछ, कत्रो पानी चाहिँ परिरह होला। ल हेर्नुहोस् त, झरी चाहिँ एकदमै ठुलो मात्रामा पर्दैछ। कुहिरो लागेर चाहिँ ढकमक्क छ अहिले, यस्तो छ अवस्था। बाटोघाटोको त अब गाउँघरको त कुरो नगरौँ, एकदमै खाल्टो खुल्टो एकदमै भड्केर गइसकेको छ। यता चाहिँ अलिकति सम्मै ठाउँ र यता अलिक तलतिर चाहिँ सोलिङ गरेको हुनाले चाहिँ यहाँ चाहिँ भड्केको छैन, उतातिर चाहिँ एकदमै खतरनाक तरिकाले भड्किरहेको छ। यहाँ चाहिँ रोडमा चाहिँ पुरै हेर्नुहोस् न, खोला बगिरहेछ खोला है। ए मान्छेहरूले चाहिँ उहाँहरूको घरतिर गएको कारणले गर्दा चाहिँ पानी छेक्दैछन्। दुईवटाको यहाँ भेट भएर यहाँ मिलन भएर चाहिँ पानी यहाँ एकदमै ठुलो मात्रामा चाहिँ बगिरहेछ होइन। झरी चाहिँ ठुलो मात्रामा बर्सात भइरहेछ र यहाँ कुनै कुनै ठाउँ त मूल पनि फुटिरहेछ है। ए मूल पनि फुटिसकेछ यतातिर त, यो बिचबाटै निस्किरहेछ होइन। अब मूल फुट्ने समय पनि त हो है। अब मूल फुटिसकेछ कुनै ठाउँ। हाम्रो अङ्कलले चाहिँ घाँस पनि लिएर आइसक्नु भएको छ। त्यहाँबाट उहाँहरूले चाहिँ पानी छेक्दै लानु भएको छ एकै मुष्टमा, नभड्कोस् भनेर। बाटो रोडको अवस्था यस्तो छ है। बाटोघाटो यस्तो भइसकेपछि गाडी घोडाहरू कुदाउनु पनि धेरै गाह्रो हुन्छ। झरी चाहिँ अलिकति थोरै रोकिएको छ र अघिको जति कति भलबाढी आएको छैन। यहाँ पानी चाहिँ त्यत्रो ठुलो बगेको छैन है। अहिले चाहिँ अघिको भन्दा अलिक केही सामान्य झरी रोकिएको छ। अघि यहाँ फुल थियो भने अहिले चाहिँ हाफ पर्सेन्ट छ। अघि चाहिँ यो फुल आएको थियो, यो दुवैवटामा फुल फुल आएको थियो भने अहिले चाहिँ खासै छैन है। हाफ पर्सेन्ट चाहिँ रोकिएको अवस्था छ भनौँ न, हाफ पर्सेन्ट रोकिसकिएको छ। साथीहरू, आज चाहिँ झरी चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ बर्सात भइरहेछ, ठुलो परिरहेछ झरी चाहिँ। अहिले चाहिँ एकदमै हिजो बेलुकाबाटै झरी परिरहेको थियो भने अहिले पनि परिरहेछ। लगातार 24 घन्टा पानी चाहिँ परिरहेछ होइन, झरी परिरहेछ। हेर्नुहोस् त, बाटोघाटोमा त फुल पानी बगिरहेछ एकदमै। अब यस्तो अवस्थामा भनेको चाहिँ एकदमै गाह्रो हुन्छ र यस्तो अवस्थामा चाहिँ राइडर गर्न पनि सकिँदैन र राइडर त के बाहिर निस्किनु पनि सकिँदैन नि यस्तो अवस्थामा। त्यही भएर सबैजना सचेत रहौँ, बाढी पहिरोबाट चाहिँ सबैजना सचेत हौँ, सचेत रहौँ होइन। यस्तै छ। ल, जय देश जय नेपाल।